राजालाई राजगद्दीमा राख्ने गरी आन्दोलनको तयारी गर्दैछौँ। केपी ओलीले हार गुहार गर्दैछन् अरे राजालाई भेट्नलाई। प्रचण्डको भेट भइसक्यो अरे, काङ्ग्रेस त पूर्ण रूपले तयार भइसक्यो अरे राजा ल्याउनलाई। अरे जनता नै तयार भइसके, तिमीहरू नआइकन त सुकै छैन, जेलमा जान तयार हो तिमीहरू, तिमीहरूलाई त जेलमै हाल्ने हो। र महाराज हिजो दिनदहाडे झापा हत्याकाण्ड गराएर 14 वर्ष जेल बसेको केपी ओलीलाई आम माफी दिएर तपाईँले जुन यो ऊ माथि तपाईँले न्याय गर्नुभएको थियो नि, त्यसले देशलाई धेरै ठुलो अन्याय पुर्यायो। अब यिनीहरूलाई माफी दिने होइन, झुन्ड्याउने हो। यिनीहरूलाई हेर्नको लागि 1 मिटर, 2 मिटर, 3 मिटर छुट्याउनु पर्छ। हेर्न र थुक्न, हेर्नको लागि 5000, थुक्नको लागि 10,000, त्यो शुल्क तिरे भने यो नेताहरूलाई थुकेकै पैसाले यो देशको वार्षिक बजेट आउँछ। राजा ज्ञानेन्द्रले यो देश बचाउनलाई कतिचोटि तिमीहरूलाई प्रमाण दिनुपर्ने हो, कतिचोटि पुष्टि गर्नुपर्ने हो। 250 वर्ष इतिहास भएको गौरवमय राज संस्था हाँसी हाँसी पत्रकार सम्मेलन गरेर हिजै त्यागेको होइन राजाले राजगद्दी। अब राजाले नासो लिने बेला आएको छ, तर कसरी आउने यो प्रश्न खडा होला। राजा चाहिँ यो विध्वंस मचाएर 78 जनाको तपाईँको बलि चढाएर, खोलाका रगतको खोला बगाएर, सिंहदरबार जलाएर, सर्वोच्च जलाएर राजा आउँदैन नि त, त्यो विध्वंसको जिम्मा त लिँदैन नि त। राजा राजगद्दीमा बस्नु पर्यो भनेर त दलहरू गएको रहेछ नि त। वार्षिक 1 खरब 21 अरब इन्टु आजको 30 वर्ष जोड्नु 36 खरबभन्दा बढी भ्रष्टाचार गरे, त्यो भ्रष्टाचारको गरेको पैसा असुल गर्न सक्छ यो जेनजी पुस्ताले? त्यो दम, त्यो तागत राख्छ, त्यो इतिहास त बुझेका छन्। अनि यो देशको गौरव, यो देशको शान मान स्वाभिमान र राष्ट्रिय एकताको प्रतीक राजसंस्था र राजाको मुद्दा उठाउँदाखेरि हामीलाई मण्डले वा तपाईँको पश्चगमन भन्ने गरिन्छ। यो देश राजसंस्था बिना बाँच्दैन र यसको लागि हामी लडिरहेको हामीलाई पश्चगमन भनिन्छ र वा मण्डले भनिन्छ भने हामी मण्डले सही। तपाईँहरू भ्रममा नपर्नुहोस् मित्रहरू, चाहे सुशीला कार्की आउन्, चाहे तपाईँ नै गुरुङ भाइ आउनुहोस् वा मिरज ढुङ्गानाहरू आउनुहोस्, गर्न केही पनि सक्नुहुन्न। 600 अरब खर्च गरेर बनाएको संविधान, यो संविधान फाल्नु हुँदैन, यही संविधान बचाउनु पर्छ। त्यसो भए के खान गरेको त आन्दोलन? यो मुलुक नै जेनजी पुस्ताले बनाएको। अहिलेका घुसपेटी जेनजीहरूले त्यो इतिहास नै पढेनन्, त्यो गौरवशाली गाथा नै बुझेनन्। एनजिओ र आइएनजिओले उचालेर केही दुई चारजना अघि पछि हिँडाएर कसैलाई मार्छु काट्छु भनेर धम्क्याएर एक प्रकारको उहाँहरूले आफूलाई स्टन्ट गरेर अगाडि बढाएर असलै जेनजीहरूलाई छायामा पार्ने काम गरेका छन्। यसको चाहिँ म पनि घोर भर्त्सना गर्न चाहन्छु र यी जेनजीहरूको माग पुरा गराउनलाई हाम्रो अबको आन्दोलन हो। यो 25 गते साई युवा शक्ति नेपाल लगायतका साथीहरूले फेरि राजाको खोजी गर्दै सामाखुसीदेखि नारायणी राजदरबारसम्म राजालाई तेस्रो पटक राजगद्दीमा राख्ने एउटा अभियान सुरु गरेका छन्। यो हामी स्मरण गराउन चाहन्छौँ र यो जेनजी पुस्ता जसले बुझेको छैन उसलाई इतिहास पढाउन चाहन्छौँ र बुझाउन चाहन्छौँ। त्यो बुझाउनको लागि पनि यो आन्दोलन घोषणा गरिएको हो। यहाँहरूलाई यो अवगत गराउन चाहन्छु, यसलाई हाइलाइट गर्नुहोला। श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले 18 वर्षको उमेरपछि यो नेपाल एकीकरणको सपना देखेर 1200 घरधुरीबाट विशाल नेपालको परिकल्पना गरी जम्मा 1200 को घरधुरी जहाँ राम्रोसँग खान पाउने अवस्था थिएन, सिक्का सिक्का जम्मा गरेर 2200 2400 राज्यलाई एकीकरणको सपना देखे। हिन्दुस्तानमा हिन्दुस्ताना खानको लागि अङ्ग्रेजहरूले सारा इन्डिया खाइसकेका थिए। अब मैले कदम चालिनँ भने यो हिमत खण्ड बचाउने मैले नेतृत्व गरिनँ भने यो देश बाँच्न सक्दैन भनेर बडा महाराज धीराजले एउटा युद्ध छेड्नुभयो। त्यो युद्ध थियो नेपाल एकीकरणको युद्ध। के यो जेनजी पुस्ताले बनाएको देश होइन? अनि आवरणमा आएकाहरू जो वास्तवमा योगदान पनि नदिएका, भर्खरै जेनजी युवा गोली खाने युवाले भनिसके, योगदान पनि नदिएकाहरू अहिले वार्ता गर्नेदेखि लिएर सारा कुराहरू गरिरहेका छन्। राज संस्थाको वकालत गरेको मैले सुनेको छैन। तपाईँहरू भ्रममा नपर्नुहोस् मित्रहरू, चाहे सुशीला कार्की आउन्, चाहे तपाईँ नै गुरुङ भाइ आउनुहोस् वा मिरज ढुङ्गानाहरू आउनुहोस्, गर्न केही पनि सक्नुहुन्न। 600 अरब खर्च गरेर बनाएको संविधान, यो संविधान हामीले यो संविधान फाल्नु हुँदैन, यही संविधान बचाउनुपर्छ। त्यसो भए के खान गरेको त आन्दोलन? यो संविधानले दिएको व्यथिति, विसङ्गति, भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार भएकै कारणले तपाईँहरू भ्रष्टाचार विरुद्धको अभियान चाल्नु भएको थियो नि त। 600 खरब लाएर यो बनेको थियो भने यिनीहरूले भ्रष्टाचार गरेको कति थियो? इतिहास पढ्न म तपाईँलाई आग्रह गर्न चाहन्छु। महाकाली बेचे बापत वार्षिक 1 खरब 21 अरब रुपियाँ आउँछ भनेको थियो 2053 साल असोज 4 गते केपी ओलीले भाषण गरेर भनेका थिए। शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्री थिए, केपी ओली नेकपा एमालेको प्रमुख जल्दोबल्दो नेता थिए, भारतका प्रधानमन्त्री पीभी नरसिंह राव हुनुहुन्थ्यो। त्यो महाकाली सन्धि 2053 साल असोज 4 गते नै यिनीहरूले बेचेको थिए, दिल्लीमा गएर सम्झौता गरेका थिए। उनीहरूले त्यतिखेर गरेको भाषण वार्षिक 1 खरब 21 अरब इन्टु आजको 30 वर्ष जोड्नु 36 खरबभन्दा बढी भ्रष्टाचार गरे, त्यो भ्रष्टाचारको गरेको पैसा असुल गर्न सक्छ यो जेनजी पुस्ताले? त्यो दम, त्यो तागत राख्छ, त्यो इतिहास त बुझेका छन्। अनि यो देशको गौरव, यो देशको शान मान स्वाभिमान र राष्ट्रिय एकताको प्रतीक राजसंस्था र राजाको मुद्दा उठाउँदाखेरि हामीलाई मण्डले वा तपाईँको पश्चगमन भन्ने गरिन्छ। यो देश राजसंस्था बिना बाँच्दैन र यसको लागि हामी लडिरहेको हामीलाई पश्चगमन भनिन्छ र वा मण्डले भनिन्छ भने हामी मण्डले सही। तर भ्रष्ट देशद्रोही राष्ट्रघाती दलालहरूको गुलाम हुनुभन्दा म राजाको प्रजा हुनलाई मन पराउँछु, त्यसैले राष्ट्रसत्ताको लागि मरेर लागि परेको छु। राजा ज्ञानेन्द्रले यो देश बचाउनलाई कतिचोटि तिमीहरूलाई प्रमाण दिनुपर्ने हो, कतिचोटि पुष्टि गर्नुपर्ने हो। 250 वर्ष इतिहास भएको गौरवमय राज संस्था हाँसी हाँसी पत्रकार सम्मेलन गरेर हिजै त्यागेको होइन राजाले राजगद्दी। तपाईँहरू पत्रकार माझ उहाँले गरेको हाँसी हाँसी जनताको नासो जनतालाई बुझाएका थिए। नासो कहिले पनि सदाको लागि बुझाइँदैन, त्यो फिर्ता लिने गरी बुझाइन्छ, नभए देश सुम्पेर राजा पनि विदेश जान सक्थे। ध्यान दिनुहोस् है, ध्यान दिनुहोस् यहाँ, जनताको नासो जनतालाई भनिएको हो, नासो लिने गरी बुझाइन्छ। अब राजाले नासो लिने बेला आएको छ, तर कसरी आउने यो प्रश्न खडा होला। राजा चाहिँ यो विध्वंस मचाएर 78 जनाको तपाईँको बलि चढाएर, खोलाका रगतको खोला बगाएर, सिंहदरबार जलाएर, सर्वोच्च जलाएर राजा आउँदैन नि त, त्यो विध्वंसको जिम्मा त लिँदैन नि त। राजा राजगद्दीमा बस्नु पर्यो भनेर त दलहरू गएको रहेछ नि त, सेना गएका रहेछन्। माधव नेपालले त्यो भनिसके नि त। तर म धमिलो पानीमा माछा मार्ने गरी राजगद्दीमा बस्दिनँ, बरु म यतिकै ठिक छु। राजा यतिकै पनि सबैभन्दा शक्तिशाली रहेछन् र विदेशीहरू पनि उनीहरूसँग झुक्दो रहेछन् भन्ने कुरा हिजो राति तपाईँहरू जस्तै पत्रकार दिवाकर शाहले गरेको लाइभ हेर्नुहोस्। चलखेल बढ्यो, चलपल बढ्यो, सिंहदरबार र निर्मल निवासमा धेरै पत्रकार साथीहरूको त्यहाँ हालीमुहाली देखियो होइन, केही पक्कै नै छ भनेर पकाउन खोजियो। म सुन्दैछु केपी ओलीले हार गुहार गर्दैछन् अरे राजालाई भेट्नलाई, म सुन्दैछु प्रचण्डको भेट भइसक्यो अरे, म सुन्दैछु काङ्ग्रेस त पूर्ण रूपले तयार भइसक्यो अरे राजा ल्याउनलाई। अरे जनता नै तयार भइसके, तिमीहरू नआइकन त सुकै छैन, जेलमा जान तयार हो तिमीहरू, तिमीहरूलाई त जेलमै हाल्ने हो। र महाराज हिजो दिनदहाडे झापा हत्याकाण्ड गराएर 14 वर्ष जेल बसेको केपी ओलीलाई आम माफी दिएर तपाईँले जुन यो ऊमाथि तपाईँले न्याय गर्नुभएको थियो नि, त्यसले देशलाई धेरै ठुलो अन्याय पुऱ्यायो। अब यिनीहरूलाई माफी दिने होइन, झुन्ड्याउने हो। झुन्ड्याउने कसरी? सोकेस बनाउने, जिउँदै जिउँदै राख्ने, सोकेसभित्र त्यो तपाईँको त्यो हावाको व्यवस्था मिलाउनुपर्छ। र यिनीहरूलाई हेर्नको लागि 1 मिटर, 2 मिटर, 3 मिटर छुट्याउनुपर्छ। हेर्न र थुक्न, हेर्नको लागि 5000, थुक्नको लागि 10,000 त्यो शुल्क तिरे भने यो नेताहरूलाई थुकेकै पैसाले यो देशको वार्षिक बजेट आउँछ। यो म ठोकुवा गरेर दावा गरेर भन्दैछु। यो देश विरुद्ध यति ठुलो अत्याचार गरेर यो हरामीहरूले। यो शब्द झिक्दा मलाई कता कता नेपाली हो यस्तो नझिकौँ कि जस्तो लाग्छ। होइन, यिनीहरूलाई यो देशको सबैभन्दा तल्लो स्तरको गाली गरे पनि कम हुन्छ। अनि यिनीहरूलाई माफ दिने कृपया महाराज हजुर राजगद्दीमा विराजमान भइबक्से भने पनि कम्तीमा देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई दिने सजाय सोचेर बस्नु होला। अब यिनीहरूलाई माफ दिने होला। 17,000को बलि चढाउने माओवादीलाई होलेरीमा यिनीहरू पनि नेपाली जनता हुन् भनेर शाही नेपाली सेनालाई गोली नहानु नमार भनेको, नभए प्रचण्ड लगायतको सबै माओवादी एउटै च्यान हुन्थ्यो। त्यसैले अहिले यी दलका नेताहरू हामीलाई अब यो देश विश्वमा कसैले बचाउन सक्दैन, होइन, कसैले बचाउनै सक्दैन। हामीलाई बचाउने एउटै शक्ति हो, त्यो भनेको राजा हो। राजाका जानलाई हाली मुहाली हुन्छ नि तपाईँको यति तगेदा गरिरहेछन् भने सुन्दैछु इन्डियन एम्बेसडर पनि राजा भेट्न खोजिरहेछन्, किनभने ठुला दलहरू अब राजा बिनाको विकल्प छैन भन्ने अन्तिम निष्कर्षमा पुगेका छन्। मैले सुनेको कुरा है यो हुन सक्छ, किनभने जनताले त चिरपटले हान्न डङ्की डङ बजार्न थाले, जगल्ट्याएर लात्ताले भ्वाक्क दिएर देशको बालबाला राष्ट्र परराष्ट्र मन्त्रीलाई यो सानो आक्रोश हो भने। त्यसैले मित्र हो, नेपाली जनता अहिले नेपाली जनता भइसके, नेपाली जनतालाई गाली नगरौँ। अब यो देशमा नि तलबी कार्यकर्ता र एनजिओको कार्यकर्ताहरू बाहेक नेपालको राजनीतिक दलमा कुनै पनि नेपाली जनता सदस्य छैनन्। कि त्यो कुरा त हामीले बल्खु साथको आन्दोलन, तीन कुनेको आन्दोलन र पछिल्लो अवस्थामा जेनजी पुस्ताले गरेको आन्दोलनले पुष्टि गरिसकेको। त्यसैले अहिलेको जेनजी पुस्तालाई मेरो आग्रह के छ भने जेनजी पुस्ताले बनाएको देश जेनजी पुस्ताले नै बचाऊ, यो देशको शान मान स्वाभिमानको रूपमा रहेको गौरवमय राष्ट्र संस्था किन्तु परन्तु नगरी फर्काऊ। यो मुलुक बचाउनुबाट हामीले कसैले पनि बिगार्न सक्दैन। यो मुलुक कन्फर्म बच्यो, किनभने देशभक्ति त मर्दैन चुथै देश भए पनि। राजा महेन्द्रले के भन्नुभएको थियो? मन्दिरको टिकाभन्दा देशको माटो पवित्र हुन्छ। छ कोही नेता यस्तो? त्यसैले साथीहरू, राजा फर्काउने भीषण आन्दोलन, विशाल आन्दोलन जुन हामी गर्दैछौँ, देशभक्त योद्धाहरू गर्दैछौँ, हामी पनि हिजोको जेनजी नै थिएन होइन पशुपति? जेनजी पुस्तादेखि 20 वर्षदेखि आन्दोलन गरेर भ्रष्टाचार विरुद्ध अभियान चाल्दा चाल्दै हामी आज 40-45 वर्ष भयो होला। हाम्रो पनि योगदानको कारणले तपाईँहरू जनतामा जागरण आयो अनि तपाईँहरूको आन्दोलन सफल भएको। तर तपाईँहरूलाई असफल बनाउने प्रयास हुँदैछ, त्यो विरुद्ध पनि हाम्रो यो 25 गतेको आन्दोलन र यो आन्दोलनमा दुई चारजना भाइहरू मात्र होइन, अधिकांश हिजो जेनजीमा गोली खाएकाहरू र गोली खाएर वीरगति प्राप्त गरेका परिवारहरू पनि आइदिनु हुन म हार्दिक आग्रह गर्दै यो 25 गते देशभक्त राजावादी योद्धाहरू साई युवा शक्तिले आयोजना गरेको भीषण राजालाई तेस्रो पटक राजगद्दीमा बसाउने आन्दोलनको लागि तयारी भएर 12 बजे सामाखुसी आइदिनु हुन आग्रह गर्छौँ। हामी यसपालि नारायण हिटीसम्म आएर राजालाई राजगद्दीमा राख्ने गरी आन्दोलनको तयारी गर्दैछौँ भन्दै सबैलाई चोलो निम्तो छ। जय नेपाल।
अब राजालाई राजगद्दीमा राख्नै पर्छ। यो देश तपाईँको नि हो, भोलि तपाईँलाई यहीँ बस्नुपर्छ। अनि भोलि तपाईँलाई अहिले बाहिर आइरहेछ, भोलि देश सिद्धियो भने तपाईँलाई बाहिर लगेर त राख्दैन। यहाँ सबै नेपाली सँगसँगै जाने त हजुर पनि हो। त्यही भएर पहिला देश बचाउनुहोस्, देश र जनतालाई माया गर्नुहोस्। 25 गते सामाखुसी सबैजना आउनुहोस्। अब राजालाई राजगद्दीमा राख्नै पर्छ। पहिला देश बचाउँ अनि घर बचाउँला, होइन? देश बचायो भने त घर बच्ने हो नि। घर बचाउनतिर लाग्छौँ, देश सकिन्छ अनि घर कहाँबाट बच्छ र? अहिले कोही पनि पार्टी, यो काङ्ग्रेस, यो एमाले, यो माओवादी केही नभनौँ, पहिला हामी नेपाली बनाऔँ अनि त्यसपछि बनाउला के बन्ने हो। विदेशी हस्तक्षेप हुन लागिसक्यो नेपालमा, देख्नु भएको छ नि बाहिर कति देशहरूमा त्यहाँको जनताहरू कति मरे, के के भइरहेछ, हाम्रै आँखाले हेरिरहेछौँ। फेरि पनि हामीलाई हाम्रो देश हाम्रो जनताको माया छैन, हामीलाई आफ्नै माया छैन के। जसले हामीले म यो पार्टीको हो, म ऊ पार्टीको हो भन्दै हिँड्छौँ नि, त्यसलाई आफ्नै माया छैन। आफ्नो देशको माया नहुनु भनेको आफ्नो माया नहुनु हो। आज म यसको, आज म उसको भनेर हिँडेर त देश बस्दैन नि। म मेरो देश नेपाल हो, म नेपाली हो भनेर हिँड्नु पर्यो। हामी दाजुभाइ दिदीबहिनी आफू आफूमा झगडा गर्नु भएन। अनि गणतन्त्रले चाहिँ अहिले त कसरी फुटाइरहेछ भने जातीय द्वन्द्व गराइरहेछ क्या, यो जात त्यो जात भनेर। होइन नि, हामी सबै नेपाली हो। राजाको पालामा चाहिँ तपाईँको यो यस्तो ऊ उस्तो भनेर राजाले गराइदिए होइन नि। तपाईँ हामी बिचै भए भिन्नता होइन र, तपाईँ हामी आफैले गरे भिन्नता। अहिले गणतन्त्रमा छैन भने त्यति बेला बरु राजाको पालामा थिएन, अहिले त बकाइदा लेखेको छ के। कसरी लेखेको छ भने दलित कोटा छुट्याउनु। जब दलित कोटा भनेर छुट्याइयो नि, त्यो नै हो क्या, त कामी त दमाई त सार्की होस् भनेको त्यही सरकारले, यही सरकारले भनेको हो। त्यो चाहिँ बुझ्दैनौँ क्या हामी। उसले छुट्याइरहेछ, राजाले कहिले पनि छुट्याउनु भएन। राजाको हातको टिका लाउन जाँदा चाहिँ यो जात नआइजा त्यो जात नआइजा भन्यो त, यो धर्म मान्ने नआइजा ऊ धर्म मान्ने नआइजा त भन्नु भएन नि। त्यहाँ त मुस्लिम जो क्रिस्चियन, हामी क्रिस्चियन भन्छौँ, जो पहिल्यैदेखि क्रिस्चियन हुनुहुन्छ, जो भगवान्लाई मान्नुहुन्छ, उहाँहरू दसैँको टिका पनि लाउनुहुन्छ के। जो पैसामा बिकेको छ, जसले चाहिँ नेपाल सिद्ध्याउन चाहन्छ, उहाँहरूले चाहिँ भ्रम फैलाउनु भएको छ। अस्ति मैले एउटा भिडियोमा हेरेँ, पुरा त मलाई हेर्न मन लागेन, हेरिनँ, कालो टिका लाएर अरे यो दसैँ चाहिँ हाम्रो के आफ्नो मान्छे मारेर आएको दसैँ भन्नुभयो। होइन नि, उहाँलाई दसैँ कसरी मनाइयो त थाहा रहन्छ, भ्रम फैलाइदिने। दसैँ त हाम्रो विजय उत्सव होइन। राक्षसले चाहिँ देउताहरूलाई अति दुःख दिएको कारण चाहिँ दुर्गा माताले चाहिँ त्यो राक्षसलाई मारेर अनि मनाएको उत्सव होइन र दसैँ त। दसैँ भनेको त राक्षसहरूलाई सिद्ध्याएको उपलक्ष्यमा मनाएको एउटा महोत्सव जस्तै हो नि त। त्यो चिजलाई चाहिँ उहाँहरूले चाहिँ यस्तो नराम्रोसँग भ्रम फैलाइदिनु भएको छ कि त्यतापट्टि नजाउँ, पहिला हाम्रो इतिहास हेर्नतिर जाउँ, जे हो त्यो बुझ्नतिर जाउँ भन्न चाहन्छु। अनि उहाँहरू त्यो आज डलर बाहिरको पैसा आएर आज एक छाक खान राम्रो लुगा लाउन पाउनु भएको छ भनेर मक्ख नपर्नुहोस्। यो देश तपाईँको नि हो, भोलि तपाईँलाई यहीँ बस्नुपर्छ। अनि भोलि तपाईँलाई अहिले बाहिर आइरहेछ, भोलि देश सिद्धियो भने तपाईँलाई बाहिर लगेर त राख्दैन। यहाँ सबै नेपाली सँगसँगै जाने त हजुर पनि हो। त्यही भएर पहिला देश बचाउनुहोस्। हो गरिबी छ, बाध्य हुनुभयो हजुरहरू, जस्तो डलर लिएर आफू जिउन बाध्य हुनुभयो, ओके ठिक छ, तर त्यो हुँदा हुँदै देशमाथि नै गद्दार गर्नु त मिल्दैन नि। देश र जनतालाई माया गर्नुहोस्। 25 गते सामाखुसी सबैजना आउनुहोस्। अब राजालाई राजगद्दीमा राख्नै पर्छ, देश बचाउनै पर्छ। यति भन्दै बिदा माग्छु। हस् त, धन्यवाद।
हिजो जेनजीले एकीकरण गरेको नेपाल हो यो। पृथ्वीनारायण शाह 20 वर्ष हुँदाखेरि हातमा एउटा खुँडा र तरबार लिएर मैदानमा उत्रिएर उनको नेतृत्वमा हामी होमिएका थियौँ। हाम्रा बालबच्चाहरू, हाम्रा आमाहरू काखमा बच्चा लिएर, हाम्रा सुत्केरी आमाहरूले नाला पानीको किल्लामा लडेका थिए अङ्ग्रेजसँग। त्यसरी जोगाएको मुलुक हो यो र त्यसको प्रतिशोध लिनलाई अङ्ग्रेजले आजसम्म प्रयास गरेको छ। खै हामीले बुझेको नेपालीले त्यो बेलाको जेनजीले गरेको एकीकरण नेपाल, पृथ्वीनारायण शाह जेनजी नै पुस्ता हुन्, 20 वर्ष 21 वर्षका पुस्ता हुन् र त्यो बेलाका चाहिँ जसले चाहिँ हामी जनजाति भन्छौँ, आदिवासी भन्छौँ, दलित भन्छौँ, सबै हामी एकट्ठा थियौँ। आज छिन्न भिन्न बनाएर फुटाएर हाम्रा धर्ममाथि, संस्कृतिमाथि, किराँतमाथि, बौद्धमाथि, मस्टोमाथि, हिन्दूमाथि, सबैमाथि चाहिँ तहस नहस पारेर अनि त्यसपछि हामीलाई भड्काएर तिमीहरू मिल्न हुँदैन, यसले यसलाई उ गर्यो, यसले उसलाई चाहिँ बिगार्यो भनेर हाम्रा भाषा, हाम्रा संस्था, हाम्रा टोपी, हाम्रा चाहिँ घाँगर, हाम्रा चाहिँ दौरा सुरुवाल, हाम्रा चाहिँ गुन्यो चोली सम्पूर्ण चिजलाई सिद्ध्याएर हाम्रा गुरुङका भेष, हाम्रा तामाङका भेष, हाम्रा किराँतका भेष, वेशभूषा सम्पूर्ण विखण्डन पारेर र हाम्रा भाषाहरूलाई खतम पारेर र अङ्ग्रेजी भाषा राम्रो हो भनेर बुझ अङ्ग्रेजी, सिक अङ्ग्रेजी, तर आफ्नो भाषा कौशल र आफ्नो देश, आफ्नो आमालाई नबिर्स। अङ्ग्रेजी सिक्ने चक्करमा आफ्नो बाबुलाई नबिर्स, आफ्नो देश र आफ्नो माटोलाई नबिर्स। र यसरी चाहिँ हाम्रो देशलाई बर्बाद पारेका छन्। यो कुरा कसले बुझ्ने? आज देश रहने हो कि रहने होइन भन्ने स्थितिमा बिन्दुमा पुगेको छ साथीहरू। माटोलाई जसले माया गर्नुहुन्छ, यो माटो नै राख्न नचाहेको हो भने त कसको के लाग्छ र? जनतै त्यस्तो बेकुफ भयो भने त अब ठिक छ, के भन्ने? रुनु सिवाय र धिक्कार भन्नु सिवाय नेपाली जनतालाई अरू के हुन्छ? नभए भने यत्रा शहीदहरूले रगत बगाए। हिजो प्रधानमन्त्रीले 5 दिनमा यी भ्रष्टाचारीहरूलाई घिसारेर रोडमा ल्याएर जेलमा हाल्छु भनेको आज कहाँ गयो ती शब्दहरू? पदमा पुगेपछि सबै कुराहरू सकिन्छन्, यी कुराहरू बुझ्न पर्दैन। लास विदेशबाट बाकसमा आएको छ। देशलाई माटोलाई प्रेम गर्नेहरू सडकमा रगताम्य भएर ढलेका छन्, मरेका छन्। विदेश जान नपरोस् भनेर माग उठाउँदा भ्रष्टाचार नगर न भनेर भन्दाखेरि तिनले तातो गोली खाएर आमा भनेर ढल्नु परेको अवस्था छ। र ती निर्दोष आमाहरू बच्चा के भएर कहाँ छन् भन्ने पनि थाहा नपाउने त्यति निर्दोष आमाहरू कोही इन्डियाबाट आउनु परेको छ। अर्काको देशमा काम गरिरहेको आमाको बच्चा आफ्नो देशमा ढलिराखेको छ। कसैलाई माया छ? कोही हस्पिटलमा भेट्न गएका छन्? यी साथीहरू हस्पिटलमा पर्दाखेरि कसैलाई भेट्न चासो छैन, कोही फोटो खिचाउनलाई मात्रै गएका छन्, सहयोग कसैलाई छैन। आशिका तामाङ एकजना बहिनी हुनुहुन्छ, उहाँले गरेको देख्दाखेरि आँसु आउँछ हृदयबाट। हामीले सकेको हामीले गरेका छौँ, त्यो चिज गर्नु पर्दैन, देशको जोगाउनु पर्दैन। यसको लागि पनि राजालाई राजा हुनलाई होइन, बिल्कुल बुझ्नुहोस्। आज भर्खरै, हिजो भर्खरै के भयो? दूतावास, इन्डियन दूतावासको राजदूतले राजालाई भेट्छु भन्दाखेरि मान्नु भएन उहाँले, म कुनै वैदेशिक हस्तक्षेपलाई स्वीकार गर्दिनँ भन्नुभयो। उति बेलै भुटानको जस्तो राजा बन भनेर भन्दाखेरि आफ्टर डेथ my body भनेर भन्नुभएको थियो, मेरो लासमाथि हुनसक्छ त्यो कुरा भनेर भन्नुभएको थियो। त्यति बेला भनेको भए भुटानको जस्तो राजा त्यति बेलै बन्न पाउने अवसर थियो। उहाँले आफ्नो स्वाभिमान र जनताले जोगाएको राष्ट्रलाई आफ्नो स्वाभिमानबाट मुक्त गर्न चाहनु भएन, त्यही कारणले उहाँले बरु आफ्नो सर्वस्व त्यागिदिनु भयो। र आज पनि सेनाले सङ्ग्रहालयलाई निकालेर, नारायणहिटी सङ्ग्रहालयको निकालेर सरसफाइ गरेर त्यो बोर्ड निकाल्दाखेरि र सरकार अब देश त सकिन लाग्यो, आइदिनु पर्यो भन्दाखेरि उहाँले जनताको बिना म आउँदिनँ, यिनीहरू जनताको र यी पवित्र रगतहरूमाथि टेकेर म कुनै षड्यन्त्र गर्नेवाला छैन र मलाई कुनै पद चाहिएको छैन। त्यस्तो राजा कोही पाइन्छ? त्यस्ता राजा कोही थिए? नेपालमै जन्मिए त्यस्ता राजा, राजा ज्ञानेन्द्र, गौतम बुद्ध, रामको इतिहास पढ्न पाइन्छ। यी तीनटा राजाहरू मात्रै देख्न पाइन्छ संसारमा। र गौतम बुद्ध जन्मिएको देश, जानकी भृकुटीहरू जस्ता विभूतिले सजिएको देश, विभिन्न कला कौशल हेर्नुहोस्, भक्तपुर, ललितपुर, किर्तिपुर हेर्नुहोस्, सारा जात्राहरू, सारा चिजहरूले चाहिँ हाम्रो आलोकित बनाउन सक्छ। हाम्रो गौरव कहाँ थियो? राजा महेन्द्र हुँदाखेरि सम्पूर्ण विश्व चाहिँ झुक्थ्यो उसको माथि। शिरपेचको महत्त्व बुझ्नु साथीहरू, शिरपेच भनेको चाने चुचिने कुरा होइन। राजालाई राजा हुनभन्दा पनि हाम्रो आत्मसम्मान चाहियो, हाम्रो गौरव चाहियो। नेपाली पासपोर्ट देखिएपछि अर्कै लाइनमा बस्नुपर्छ विदेश जाँदाखेरि। हामी कहाँ पुगेका छौँ? हामी अनागरिक भएर आज कुनै पार्टीमा हामी रहेनौँ भने हामी नेपाली नागरिक जस्तो हुँदैनौँ, तुच्छ प्राणी आफ्नै देशमा अनागरिक भएर बस्नुपर्छ।